गत 25 तारिक जुनको दिन सिक्किमकै एउटा फिल्म प्रडक्सन कम्पनी अथवा ड्रिम लाइन फिल्म प्रडक्सनले म अनि श्रीमान सञ्जित खरेलज्यू अनि अन्य सरकारमा रहेका व्यक्तिहरूलाई अनि सिक्किमभरिका कलाकारहरूलाई गान्तोककै एउटा होटलको हलमा निम्ताएको थियो। अनि त्यहाँनिर ड्रिमल्यान्ड फिल्म प्रडक्सनद्वारा उत्पादित अथवा द्वारा निर्मित एउटा म्युजिक भिडियो एल्बमको लन्च गरिएको थियो, जसको नाम कैसे कहूँ थियो। यो हिन्दी भाषामा छ र यो गीत सिक्किमकै एकजना उदित भन्ने भाइले रचना गरेको अनि सिक्किमकै गायकले गाएको। अनि यो गीतमा जतिले पनि कलाकारको रूपमा नृत्य अथवा अन्य अभिनय प्रस्तुत गरेका छन्, सबै सबै सिक्किमका लोकल आर्टिस्टहरू हुन्। र ती लोकल आर्टिस्टहरू गत केही महिना अगाडि ड्रिमल्यान्ड फिल्म प्रडक्सनले नै आयोजना गरेको नर्थ इस्ट सुपर मोडलमा विजेताहरूलाई लिएर उहाँहरूको प्रमोसनको यो भिडियो बनाइएको हो, जहाँ सिक्किमकै कलाकारहरूले नाचेका छन्, गाएका छन् अनि सिक्किमकै कलाकारहरूले यो टोटल प्रडक्सनलाई तयार गरेका छन् र यसको विमोचन कार्यक्रममा हामीलाई बोलाएको थियो। र हामीले पनि सोच्यौँ कि सिक्किमको कुनै पनि कलाकारहरूले आफ्नो बलबुतामा अथवा सरकारको सहयोगमा यसरी बनाएको गीतहरूलाई हामीले गएर रिलिज गरिदियौँ भने अलिकति भए तापनि उहाँहरूलाई एउटा प्रोत्साहन मिल्छ, उहाँलाई एउटा हौसला मिल्छ र भविष्यमा उहाँहरू अझै अगाडि बढ्नमा मद्दत मिल्नेछ भनेर हामी त्यहाँ गएका हौँ। अनि यो कार्यक्रम अति नै असल ढङ्गले सम्पन्न भयो। त्यसमा केही नेपाली गीत, केही नेपाली नृत्य, बलिउड नृत्यहरू पनि प्रस्तुत गरिएको थियो, जसमा एउटा सानो बहिनी, केवल 15 वर्षको बहिनीले एउटा बलिउड नृत्य प्रस्तुत गर्नुभएको थियो। र त्यो बहिनी एउटा सानो नाबालिका भएकोले गर्दा त्यो नानीको म नामहरू यहाँ भन्न सक्दिनँ, तर यहाँलाई यति चाहिँ भन्न चाहन्छु, ऊ सिक्किमको छोरी हो अनि उनी एउटा अति नै प्रतिभाशाली परिवारको, ऊ आफै पनि एउटा प्रतिभाशाली नानी हुन्। र योभन्दा अगाडि पनि उनले धेरैवटा कन्टेस्टहरू जितिसकेका छन्। र यहाँ मेरोमा केही लिस्ट अनुसार उनले Miss Teen Glory of Asia, जो दिल्लीमा सम्पन्न भएको थियो यो 2021मा, यसको पनि उनी फाइनलमा पुगिसकेका थिइन् भने एबिसी अथवा एनीबडी can dance को पनि उनी फाइनलिस्ट बनेका थिए। यस्तै प्रकारले नर्थ इस्ट गट ट्यालेन्ट्सको डान्स क्याटेगोरीमा पनि उनी फाइनलिस्टसम्म पुग्न सकेका थिइन्, जो गुवाहाटीमा सम्पन्न भएको थियो। त्यसरी नै सिक्किममै आयोजित भएको सिक्किम लिटल प्रिन्सेसमा उनी फर्स्ट रनर अप बन्न सफल बनेका थिइन् भने अहिले हामीले उहाँको इन्स्टाग्रामहरू हेऱ्यौँ भने उहाँ क्लास 2 पढ्दादेखि नै डान्समा उनी विभिन्न फर्मेटमा डान्स गरेर आफ्नो प्रतिभालाई देखाउँदै अघि बढिरहेकिन् एउटा सिक्किमको बाल कलाकार हुन्, जो अहिले अध्ययनरत पनि छन्। कला कुनै पनि फर्मेटमा हुनसक्छ, कोही स्पोर्ट्स पर्सन हुनसक्छ, स्पोर्ट्समा पनि विभिन्न विधाको खेलहरू छ तपाईँको, अनि गीत सङ्गीतमा हुनसक्छ, डान्समा हुनसक्छ। डान्समा पनि विभिन्न फर्मेटहरूको डान्स हुन्छ, क्लासिकल हुनसक्छ, कथक हुनसक्छ, तपाईँको बलिउड हुनसक्छ, वेस्टर्न हुनसक्छ, बेली डान्स हुनसक्छ। यसमा उनीहरूले आफ्नो ट्यालेन्ट अनुसार र आफ्नो रुचि अनुसार उनीहरूले त्यो फर्मेटलाई मा अगाडि बढेर आफ्नो करियर नै बनाउने उहाँहरूको एउटा लक्ष्य पनि हुन्छ, उहाँहरूको एउटा हबी पनि हुन्छ। तर सिक्किमको आफ्नो एउटा यसरी उदयमान हुँदै गरेको प्रतिभालाई, नानीलाई प्रोत्साहन दिनुको सट्टा उनले प्रस्तुत गरेको नृत्यलाई अश्लील हो भनेर अथवा अश्लील देखाउने कोसिस गरेर फेसबुकमा नराम्रो नराम्रो क्याप्सनसँग लेखेर जुन प्रकारले त्यो नानीको चरित्र हनन गर्ने कोसिस गरियो, यो अति नै निन्दनीय छ, यो अति नै खण्डन योग्य छ र हामी एसडिएफ पार्टीको यो करतुतको पूर्ण रूपले खण्डन गर्छौँ, कन्डेम गर्छौँ। अनि एसडिएफ पार्टीको यो करतुतले गर्दा आज केवल त्यो नृत्य गर्ने एउटा नानीको होइन, तर सिक्किमकै कलाकारहरूमाथि एउटा दाग लागेको अनुभव गरेका छौँ। अनि सिक्किमकै कलाकारहरूलाई एसडिएफ पार्टीले बदनाम गर्नु खोजेका छौँ, केवल केवल उनीहरूले राजनीतिक माइलेज लिनुको निम्ति अनि हामी सरकारमा हुनेहरूलाई निच देखाउनुको निम्ति। यहाँलाई म बताउन चाहन्छु, गत 25 तारिकको दिन हामी अति नै व्यस्त थियौँ। बिहान 11 बजीदेखि सिक्किम युनिभर्सिटी स्टुडेन्ट्स एसोसिएसनले आयोजना गरेको उहाँहरूको कल्चरल अनि डिबेट कम्पिटिसनको फाइनलमा हामी अतिथि बनेर पुगेका थियौँ। त्यसको पछि एउटा विशेष शुभ विवाहको पनि एटेन्ड गर्नुपर्ने थियो। अनि त्यही दिन मनन केन्द्रमा सम्पन्न भइरहेको आरडी बर्मन म्युजिकल नाइट, जो सुषमा प्रोडक्सनले आयोजना गरेको थियो, त्यहाँ पनि दार्जिलिङ, कालिम्पोङ अनि सिक्किमका लोकल आर्टिस्टहरूले पुराना पुराना गीतहरू प्रस्तुत गरेका थिए। त्यहाँ पनि हामीले प्रोत्साहन जनाउनुपर्छ भनेर बोलाइएको कारण त्यहाँ पनि हामी पुगेका थियौँ। अनि ड्रिमल्यान्ड फिल्म प्रोडक्सनले पनि उहाँहरूको पहिलो भिडियो एल्बम रिलिजको लागि बोलाएको थियो र हामी गएका थियौँ। यस्तो व्यस्त समयबिच पनि हामी केवल मनोरञ्जन गर्नको निम्ति, मजा लिनको निम्ति हामी त्यहाँ उपस्थित भएका होइनौँ। तर हाम्रो एउटा उपस्थितिले उहाँहरूलाई एउटा प्रोत्साहन मिल्छ भने यो हाम्रो एउटा कर्तव्य हो, यो हाम्रो एउटा जिम्मेवारी हो भनेर हामी ती कार्यक्रममा उपस्थित भएका हौँ। तर हाम्रो उपस्थितिलाई टटकारो गरेर आज सिक्किमको कलाकार नानीहरू समेतको करियरलाई, उहाँहरूको जीवनलाई बर्बाद गर्ने प्रकारले उहाँहरूले यस्तो फेसबुक पोस्टहरू हाल्नु भनेको अति नै, अति नै, अति नै दुर्भाग्यपूर्ण कुरा हो। र यो दुर्भाग्यपूर्ण काम एसडिएफ पार्टीले किन गर्छ भने, किनभने एसडिएफ पार्टीको चरित्रमा अथवा एसडिएफ पार्टीको डिएनएमै नै यही कुरा छ जो मेटिएको छैन। पूर्वकालमा हेर्नु हो भने 1993मा जब एसडिएफ पार्टी गठन गरियो, त्यति बेला पनि सिक्किममा जात जातमा विभाजन, त्यति बेला एनबिसी र ओबिसी, तपाईँको भुटिया र लेप्चा, यी कुराहरूमा जात जातको विभाजन ल्याएर किर्ते पत्रिकाहरू बाँडेर उनीहरू सरकारमा आएको हो। त्यसको पछि पनि जतिन्जेल 25 वर्ष एसडिएफ पार्टी सरकारमा रह्यो, तपाईँहरूले हरेक वर्ष नै सिक्किमभरि किर्ते पत्रिकाहरू कहिले कहीँ नारीहरूलाई बदनाम गर्ने, कहिले कहीँ परिवारलाई तोड्ने किर्ते पत्रिकाहरू कहिले कहिले प्यारापेटमा, कहिले कहिले पोस्ट अफिसबाट, कहिले कहीँ बजारहरूमा बिहानै बिहानै छर्ने काम गर्थ्यो। अनि सिक्किमको धेरै नारीहरूको बदनाम गर्ने काम गर्थ्यो। यसको ज्वलन्त उदाहरण भर्खरै मात्र भूतपूर्व मन्त्री श्रीमती तुलसी देवी राईले आफ्नो स्टेटमेन्टमा दिनुभएको छ कि एसडिएफ पार्टीले कसरी किर्ते काम गरेर नारीहरूलाई बदनाम गर्थ्यो भनेर। यही डिएनएमा हुर्किएको एसडिएफ पार्टीले आज हामी 21औँ शताब्दीको यो पराकाष्ठमा आइपुग्दा पनि आज तपाईँको ग्लोबलाइजेसनको कारणले गर्दा, इन्टरनेट फेसिलिटीले गर्दा, विभिन्न प्रकारको तपाईँको विकास र तकनिकले गर्दा आज संसार एउटा घर जस्तो भएर विकसित भएको बेला एसडिएफ पार्टीले त्यही आफ्नो चरित्र अथवा डिएनएलाई प्रस्तुत गर्दै केवल केवल पोलिटिकल माइलेज लिनुको लागि एउटा सिक्किमको सानो नानीलाई बदनाम गर्नु खोज्नु भनेको साँच्ची नै अति नै दुर्भाग्यपूर्ण, अति नै दुर्भाग्यपूर्ण कुरा हो। हामी एसडिएफ पार्टीको यो अति नै कुकृत्यको हामी घोर अनि घोर भर्त्सना गर्न चाहन्छौँ। र यसमा पवन चामलिङ आइडियाज भन्ने एउटा फेसबुक पेजले, जो पवन चामलिङको एउटा अफिसियल पेज जस्तै हो, जहाँ केवल पवन चामलिङको गुणगान गरिन्छ, ले अति नै नराम्रो प्रकारले बदनाम गर्ने कोसिस गरेको छ। त्यस्तै प्रकारले एकजना सिक्किमकै श्री मधुकर ढकालले पनि अति नै बदनाम गर्ने प्रकारले यो पोस्टरलाई सेयर अनि लेखेको छ भने, त्यस्तै प्रकारले प्रकाश केसी भन्ने अनि वङ्गेल शेर्पा भन्ने, त्यस्तै प्रकारले सनसम राई भन्ने कोही एकजना व्यक्तिले जो एसडिएफकै यहाँनिर छ अनि एउटा एसडिएफ, केवल एसडिएफको मात्र प्रशंसा गर्ने अनि हाम्रो बदनाम गर्ने एउटा फेक आइडी सिक्किम जस्टिस भन्नेले पनि यो कुरालाई अति नै बदनाम गर्ने प्रकारले लेखेको छ भने कर्म सुजुकी भन्नेले पनि बदनाम गर्ने लेखेको छ। र अर्को दुःखको कुरा चाहिँ के छ भने, नाम्ची निवासी जो भूतपूर्व पार्षद अथवा फर्मर काउन्सिलर पनि हुनुहुन्छ, खुसबु कुमारी भर्माले पनि यो कुरा कमेन्टमा अति नै नराम्रो नराम्रो कुराहरू लेखेर हाम्रो नारीको बदनाम गर्ने काम गरेको छ। त्यस्तै प्रकारले विशाल लिम्बूले पनि अति नै नराम्रो प्रकारले बदनाम गर्ने कामहरू गरेको छ। उनीहरूको यो एसडिएफ पार्टीको शीर्ष नेताहरूको यो कामको हामी घोर भर्त्सना गर्छौँ भने आज सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूलाई यस समय म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एउटा मुख्यमन्त्रीको ओहदामा बसेर भर्खरै बुर्तुक कलेजको एनुअल फेस्टको कार्यक्रमलाई सम्बोधन गर्दै यो घटनाको भर्त्सना गर्नुभएको छ। अनि जो पनि दोषी छ, चाहे जस्तै ओहदामा बस्ने दोषी नै किन नहोस्, कडाभन्दा कडा कानुनी कारवाही गर्ने पुलिसलाई आदेश दिइसक्नु भएको छ। र मुख्यमन्त्री महोदयले यो कुरालाई यति साह्रो कन्सर्न लिएर अनि हाम्रो सानो नानीको करियर अनि भविष्यपट्टि सचेत बनेर यसरी पुलिस प्रशासनलाई कडाभन्दा कडा कानुनी कारवाही गर्ने आदेश दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सिक्किमको सम्पूर्ण कलाकारहरूको तर्फबाट पनि मुख्यमन्त्री महोदयलाई कलाकारको पक्षमा यो एउटा विकट अति नै यो संवेदनशील अथवा सेन्सिटिभ समयमा कलाकारहरूको पक्षमा उभिएर यसरी बोलिदिनु भएकोमा म सिक्किम सरकारलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले भर्खरै सिक्किम कलाकार सङ्घले पनि एक प्रेस वार्ताबाट यो घटनाको भर्त्सना गर्दै कलाकारको पक्षमा उभिएर कलाकारको कलाको मान र सम्मान हुनुपर्छ भन्ने कुरा राख्नुभएको छ। कलाकार सङ्घलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अन्तमा यहाँलाई बताउन चाहन्छु, जब 2019मा सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङज्यूको नेतृत्वमा एसकेएम पार्टी गठन भयो। यो पार्टी गठन भएपछि मात्र आज तपाईँले देख्नुभएको छ कि सिक्किमको कलाकारहरूले उचित मान सम्मान, उचित स्थान, उचित प्रोत्साहन अनि सहायताहरू पाउन थालेको छ। र आज 25 वर्षसम्म कलाकारहरूलाई पवन चामलिङको सरकारले कहिले पनि सहायता र प्रोत्साहन गरेन, तर 4.5 वर्षको यो छोटो अवधिमा श्रीमान पीएस गोलेज्यूको सरकारले कलाकारहरूलाई साँच्चै नै हृदयबाट नै सहायता गर्दै गर्दै कलाकारहरूलाई धेरै माथिसम्म पुर्याइसकेको छ। स्पोर्ट्स पर्सनहरूलाई धेरै सहायता भएको छ भने गीत, सङ्गीत, नृत्य अन्यलाई पनि धेरै नै सपोर्ट भएको छ। फेसनमा जान चाहने हाम्रा भाइ बहिनीहरूलाई, ब्युटी पेजेन्टमा जाने भाइ बहिनीहरूलाई, हरेक क्षेत्रको भाइ बहिनीहरूलाई यो सरकारले सपोर्ट गर्दै आएको छ। र अब यहाँनिर एउटा प्रश्न आउँछ कि एसडिएफ पार्टीले चाहिँ कलाकारहरूलाई, यस्ता प्रतिभाशालीहरूलाई सरकारले सहायता नगरोस् भन्ने चाहन्छ त? के हाम्रो कलाकारहरू चाहिँ आर्थिक कमजोरीमै नै बसिरहोस्, उनीहरूले कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको मञ्च नपाओस् र सिक्किमको कलाकारहरू यत्तिकै मेटिएर जाओस् भन्ने नै चाहन्छ त? तर म सिक्किमको कलाकारहरूलाई आज सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशन अनि उहाँको अनुमति लिँदै यो भन्न चाहन्छु, यस्तो सानोतिनो घटनामा अनि एसडिएफ पार्टीको यस्तो नकारात्मक प्रतिक्रियाहरूमा सिक्किमको कुनै पनि कलाकारहरू किन्चित पनि नडराउनुहोस्। तपाईँहरू अझै आत्मबल, साहस, उत्साह गरेर अगाडि बढ्नुहोस्। हामी हर स्थितिमा तपाईँलाई सघाउन तयार छौँ। सिक्किम सरकार अनि सम्माननीय मुख्यमन्त्री महोदय हर अवस्थामा तपाईँहरूलाई सघाउन तयार छ। यस्तो खालको उहाँहरूको नियत र यस्तो खालको उहाँहरूको आरोप प्रत्यारोपदेखि हामी किन्चित पनि डराउनेवाला छैनौँ। तपाईँ कलाकारहरू पनि नडराउनुहोस्। अब एसडिएफ पार्टीले यसलाई एउटा इस्यु बनायो, अब सिक्किमकोमा सम्पन्न हुने प्रोग्रामहरूमा सरकारको सहभागिता हुँदैन होला भनेर तपाईँहरू नसोच्नुहोस्। जति कराउने कराउँदै गर्छ, तपाईँहरूले आयोजना गरेको हरेक कार्यक्रमहरूलाई अझै धेरै हामी सहायता गर्दै जानेछौँ, अझ धेरै हाम्रो उपस्थिति दिँदै जानेछौँ र सिक्किमको कलाकारहरू यस्तो कुरामा किन्चित पनि नसुर्ताउने हामी तपाईँलाई भन्न चाहन्छौँ। किनभने सम्माननीय मुख्यमन्त्री महोदय कलाकारहरूको मर्मलाई बुझ्ने, कलाकारहरूको परिश्रमलाई सम्मान गर्ने अनि कलाकारमा केवल कला देख्ने व्यक्ति हुनुहुन्छ। कलाकारको कलामा अश्लीलता देख्ने एसडिएफ पार्टीको नेताको जस्तो सोच हाम्रो मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूकोमा छैन, एसकेएम सरकारमा छैन। अनि अन्तमा जो नानीको बदनाम गर्ने कोसिस गरेको छ पवन चामलिङ अनि उसको पार्टीले, त्यो नानीलाई पनि म यही भिडियोबाट सन्देश दिन चाहन्छु, तपाईँ करियरको एउटा बिगिनिङमा हुनुहुन्छ, तपाईँको अध्ययनलाई जारी राख्नुहोस्। साथसाथै तपाईँमा जन्मदेखि नै ईश्वरले जुन दिएको प्रतिभा छ त्यसलाई अझै निखार्दै, अझै त्यसलाई परिमार्जित गर्दै, प्र्याक्टिस गर्दै अगाडि बढ्नुहोस्। आफ्नो ट्यालेन्टलाई जस्टिफाइड गर्नुहोस्, अझै मेहनत गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। यो सानो सानो अडचनमा तपाईँ नअड्किनुहोस्, अझै अगाडि बढेर जानुहोस्। सरकार तपाईँको साथमा हुनेछ, सिक्किमको जनता तपाईँको साथमा हुनेछ अनि हामी पनि तपाईँको साथमा हुनेछौँ। अनि म सिक्किमको तमाम जनता यो पोलिटिक्सदेखि माथि उठेर, अपार्ट अफ पोलिटिक्स, म सिक्किमको तमाम जनतालाई धन्यवाद दिन चाहन्छु, किनभने फेसबुकमा, इन्स्टाग्राममा, सोसियल मिडियामा जुन प्रकारले तपाईँहरूले यो पीडामा परेको नानीलाई, 15 वर्षको नानीलाई, उसको आमालाई, उसको परिवारलाई कमेन्ट्सहरूबाट जुन प्रकारले तपाईँले सहायता गरिरहनु भएको छ, मोरल बुस्टअप गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, यसको इम्प्याक्ट यो नानीमा एकदमै पोजिटिभ वेमा परेको छ। अनि जसले यस्तो घृणित काम गर्यो उनीहरूलाई आज उनीहरूलाई यो एउटा ठुलो वज्रपात जस्तो बनेको छ, किनभने जनताको सपोर्ट उनीहरूले पाएनन्। उनीहरूले सोचेको थियो कि सरकारलाई बदनाम गरेर यो नानीलाई पनि हामी बदनाम गर्छौँ अनि यो नानीको पनि करियरलाई हामी बर्बाद गर्छौँ भन्ने सोचेको थियो, तर जनताले आज यो हुन दिएको छैन अनि सरकारले पनि यो हुने दिएको छैन। र म सिक्किम पुलिसलाई सम्माननीय मुख्यमन्त्री महोदयले आज आदेश दिए अनुसार यो जो एफआइआरहरू दर्ता गरे भएको हामीले सोसियल मिडियामा थाहा पाएको छौँ, कडाभन्दा कडा एक्सन लिएर दोषी चाहे जस्तै ठुलो व्यक्ति किन नहोस्, यो नानीको करियरसँग खेलवाड गर्ने, नानीको भविष्यसँग खेलवाड गर्नेलाई कुनै पनि हालतले पक्रेर कडाभन्दा कडा सजाय दिने म बिन्ती गर्न चाहन्छु। अनि सिक्किमको प्रत्येक कलाकारहरू यो अवस्थामा ए यो फल्नालाई परेको हो, हामीलाई परेको होइन भनेर हात बाँधेर बस्ने होइन। तर आज एउटालाई खाने बाघले भोलि अर्को बाघलाई, अर्कोलाई, एउटा बाघले खाएकोलाई आज भोलि अर्कोलाई पनि खान सक्छ भनेर तपाईँहरू सबै जागरुक भएर, एकतामा आएर, सचेत भएर कलाकारको निम्ति, यहाँ कोही व्यक्तिको कुरा आउँदैन, कोही व्यक्तिको लागि होइन, फल्नाको ढिस्कानाको लागि होइन, तर कलाकार अनि कलाकारको भविष्यको लागि तपाईँहरू एकजुट भएर एसडिएफ पार्टीको यो कुकृत्यको, एसडिएफ पार्टीको यो घृणित कामको जोरदार रूपले तपाईँहरूले विरोध गर्ने अनि सिक्किममा कलाकारहरूको शिरलाई ठाडो बनाउनको निम्ति तपाईँहरू एक भएर अगाडि बढ्ने। सबैले यो कुराहरूमा कमेन्ट लेख्नु सक्नेले कमेन्टमा, तपाईँको बोलेर भन्नु सक्नेले बोलेर, जसरी हुन्छ तपाईँहरूले एसडिएफ पार्टीको यो अति नै घिनलाग्दो कामको विरोध गर्ने अनि सिक्किममा कलाकारहरूको मार्गलाई प्रशस्त बनाइदिने, कलाकारहरूको भविष्यलाई अझ प्रज्वल बनाइदिने हामी सिक्किमको कलाकारहरूलाई बिन्ती गर्न चाहन्छौँ। सरकार जहिले पनि तपाईँहरूको साथमा छ अनि तपाईँहरू पनि सरकारको साथमा भएर यस्तो अडचनहरूलाई हटाएर सिक्किमलाई साँच्चै सुन्दर बनाऊ भन्ने हामी कोसिस गर्छौँ। अनि अन्तमा पवन चामलिङले आफ्नो भाषणमा जुन क्याब्रे डान्स गर्यो भनेर भनेको छ र डान्सको धेरै फर्मेटहरू छ, त्यो नानीले जुन त्यो दिन डान्स गर्यो त्यो क्याब्रे डान्स नगरेर त्यो एउटा बेली डान्स हो, जुन बेली डान्सबाट पनि आफ्नो कला देखाएर धेरैले एउटा प्रोफेसनल लाइफ जिरहेको छ। आज सिक्किमकै पनि केही यस्ता नृत्यकारहरू छ जसले मुम्बई दिल्लीमा बेली डान्सबाट फिल्म जगतमा, बलिउडमा स्थान पाएको तपाईँले देख्नुभएको छ। उहाँहरूको नाम म यहाँ व्यर्थै लिनु चाहन्न, तपाईँले चिन्नुहुन्छ, जान्नुहुन्छ। उहाँहरूले आज सिक्किममा बोझ जस्तो भएर बसेको छैन, तर मुम्बईमा गएर आफ्नै डान्सको माध्यमबाट त्यहाँ सङ्घर्ष गरेर, चुनौतीलाई स्वीकार गरेर आज अगाडि बढिरहेको छ अनि सिक्किमको नामलाई रोशन गरिरहेको छ। र क्याब्रे डान्सकै कुरा गर्नु हो भने मलाई यो भन्न नहुने होला, तर पनि मलाई पवन चामलिङज्यूले इँटको जवाब पत्थरले दिनैपर्छ। क्याब्रे डान्समै कोही रमाउँथ्यो, कोही खुसी हुन्थ्यो भने पहिला मेफेयरमा भएको माजोङ क्यासिनोमा पवन चामलिङज्यू तपाईँकै छोराहरू विदेशबाट आएको क्याब्रे डान्सरहरूलाई नचाएर मक्ख हुने गर्थे। हामी होइनौँ, सिक्किमको कलाकारहरू होइन, तर तपाईँले अनि तपाईँको छोराले माजोङ क्यासिनोमा राज्यदेखि बाहिरबाट क्याब्रे डान्सरहरू ल्याउँथ्यो अनि त्यहाँ बारमा माजोङ क्यासिनोमा देखाएर मस्त भएर हेर्ने चाहिँ तपाईँको छोराहरू थियो, हामी होइनौँ। यति कुरा तपाईँलाई सन्देशको रूपमा दिँदै, तपाईँको पनि छोरी छ, तपाईँको पनि नाति पनाति छ, तपाईँको पनि धेरै आफ्नो आफन्त नारीहरू छ। ती नारीहरूको खातिर पनि सिक्किमको नारीहरूको बदनाम नगरिदिने म तपाईँलाई बिन्ती गर्दै यो भिडियो सन्देश यहाँ अन्त गर्छु। Thank you.